गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
रासोपाको महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यका लागि 8:30 बजेपछि मतदान सुरु हुँदै भोलि बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पर्सिका लागि सर्यो। प्रतिनिधि सभा चुनावमा जित्ने भन्दा हार्ने उम्मेद्वारले बढी खर्च गरेको प्रतिवेदन सार्वजनिक।
अहिलेसम्म 175वटा पालिकाको बजेट संघीय मन्त्रालयको पोर्टलमा प्रविष्ट। केही पालिकामा बाँदर नियन्त्रणका लागि बन्ध्याकरणदेखि हेरालुसम्मका कार्यक्रम समावेश। देशभर 1,37,000 हेक्टरमा रोपाइँ सम्पन्न।
काठमाडौँ उपत्यका सहित 11 जिल्लामा बर्ड फ्लू संक्रमण। पक्षीमा लक्षण देखिने बित्तिकै सम्बन्धित निकायमा खबर गर्न पशु सेवा विभागको आग्रह।
नजिकै निकायमा खबर गर्ने टोली पनि मुभ हुन्छ र त्यसमा चाहिँ सम्पूर्ण नष्ट गर्ने कार्यहरू हुन्छ। त्यसका प्रावधान अनुसार चाहिँ रोग कन्ट्रोलहरू गरिरहेको छ।
विश्वकै सबैभन्दा ठूलो यात्रुवाहक विमानको पखेटामा चिरा देखियो। एयरबसले 16वटा विमानको विशेष निरीक्षण गर्ने।
र विश्वकप फुटबलमा आज मध्यरातिदेखि भोलि बिहानसम्म 6वटा खेल हुँदै ब्राजिलका नेमारले स्कटल्यान्डसँगको खेल खेल्ने।
अब खबरको सिलसिला सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशनबारे खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत पहिलो चरणमा आज केन्द्रीय सदस्यका लागि मतदान सुरु हुँदैछ। मतदान अबको 2.5 घण्टा अर्थात् 8:30 बजेपछि सुरु गर्ने तयारी छ। चितवनको भरतपुरमा चलिरहेको महाधिवेशनमा 99 केन्द्रीय सदस्यका लागि यसअघि 384 जना उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गरिएको थियो। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार दावी विरोध र उम्मेदवारी फिर्ता लिन चाहनेले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि अबको केही बेरमा अन्तिम सूची प्रकाशित हुनेछ। मतदानका लागि 80वटा विद्युतीय उपकरण तयारी अवस्थामा रहेको पार्टीको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिनुभयो। विदेशमा रहेका प्रतिनिधिले मोबाइल मार्फत मतदान गर्नेछन्। महाधिवेशन प्रतिनिधि 4000 भन्दा धेरै छन्। पार्टीको सभापतिमा रवि लामिछाने निर्विरोध हुनुभएको छ। आजै राति अबेरसम्म केन्द्रीय सदस्यका लागि पहिलो चरणको निर्वाचन सकेर दोस्रो चरणमा भोलि बिहान पदाधिकारीको निर्वाचन गर्ने तयारी गरिएको महामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। दोस्रो चरणमा 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री गरी 6 जनाको निर्वाचन हुनेछ। आज दिनभर महाधिवेशन स्थल परिसरमा प्रचार प्रसारले निकै तीव्रता पायो। नेता कार्यकर्ता भोट माग्न व्यस्त छन्। अहिले 6:45 बजेदेखि भने मौन अवधि सुरु हुनेछ। यसैबीच रासोपाको महाधिवेशनमा सहभागी हुन चितवन पुग्नुभएका पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह बालेन आज दिउँसो काठमाडौँ फर्किसक्नु भएको छ। रासोपाको प्रथम महाधिवेशन गएको आइतबारदेखि सुरु भएको हो। हिजो नै सकिनुपर्ने कार्यतालिका भए पनि महाधिवेशन लम्बिएको छ।
भोलि बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पर्सिका लागि सरेको छ। संघीय संसद सचिवालयले आज सूचना निकालेर बैठकको दिन र समय परिवर्तन भएको जानकारी दिएको हो। यसअघि भोलि बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरिएको थियो, तर आज संसदका महासचिव पद्म प्रसाद पाण्डेले निकालेको सूचनामा प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले असार 12 गते अर्थात् पर्सि शुक्रबार दिउँसो 1 बजे बैठक बस्ने गरी समय तोकेको उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा चलिरहेको महाधिवेशन धकेलिएका कारण प्रतिनिधि सभाको बैठक पनि प्रभावित भएको हो। प्रतिनिधि सभामा रासोपाका 182 जना सांसद रहेका छन्।
निर्वाचन पर्यवेक्षण समिति एओसी नेपालले गएको फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा उम्मेद्वारको प्रचार खर्च सम्बन्धी अध्ययन प्रतिवेदन आज सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार चुनाव जित्ने भन्दा हार्ने उम्मेद्वारले बढी खर्च गरेको पाइएको छ। एओसीले देशभरका 165 निर्वाचन क्षेत्रमध्ये छानिएका 10 निर्वाचन क्षेत्रका 3406 उम्मेद्वारमध्ये 144 नमुना उम्मेद्वारको खर्चको विश्लेषण गरेको हो। एओसी नेपालका अध्यक्ष श्रीकृष्ण सुवेदीका अनुसार विजयी उम्मेद्वारले निर्वाचन प्रचार प्रसारमा औसत 88 लाख र उपविजेताले त्यसको लगभग 3 गुणा बढी औसत 2 करोड 83 लाख रुपैयाँ खर्च गरेका पाइएको छ। निर्वाचन खर्चको झण्डै 67% रकम पराजित उम्मेद्वारले खर्च गरेका छन्। यो नतिजाले स्रोत व्यवस्थापनमा गम्भीर असन्तुलन रहेको देखाएको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फ 25 देखि 33 लाख रुपैयाँसम्म खर्चको सीमा तोकेकोमा औसतमा उम्मेद्वारले 72 लाख अर्थात् कानूनी सीमाभन्दा 118% बढी खर्च गरेको पाइएको छ।
नेपाली कांग्रेसले क्रियाशील सदस्यता वितरणका लागि 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। सदस्यता व्यवस्थापन केन्द्रीय समितिको निर्णय अनुसार 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता वितरणका लागि सबै जिल्लामा केन्द्रबाट प्रतिनिधि खटाइएको हो। जिल्लामा खटाइएका प्रतिनिधिलाई सदस्यता वितरण कार्यलाई प्रभावकारी र व्यवस्थित बनाउने जिम्मा दिइएको छ। नयाँ क्रियाशील सदस्यता वितरण प्रक्रियामा विशेष गरी 35 वर्ष मुनिका युवाहरूको अधिकतम प्रतिनिधित्व सुनिश्चित गर्ने उद्देश्यका साथ केन्द्रीय प्रतिनिधि तोकिएको हो। तोकिएका केन्द्रीय प्रतिनिधिलाई यही असार 20 गतेसम्म सम्बन्धित जिल्लामा उपस्थित भई समन्वय, सहजीकरण तथा जिम्मेवारी पूरा गर्न निर्देशन दिइएको छ।
देशभरका 753 पालिकाले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिरहेका छन्। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बजेट पोर्टलमा अहिलेसम्म 175वटा पालिकाले विवरण प्रविष्ट गरेका छन्। पालिकाले असार 10 गतेभित्र नीति तथा कार्यक्रम सम्बन्धित नगर वा गाउँसभामा पेश गरी असार मसान्तसम्म पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा भएको व्यवस्था अनुसार हरेक वर्ष असार 10 गतेभित्र पालिकाले आउँदो आर्थिक वर्षको राजस्व र व्यय अर्थात् बजेटको अनुमान सम्बन्धित गाउँ वा नगर सभामा पेश गर्नुपर्छ। यसरी पेश भएको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। संघ सरकारले जेठ 15 र प्रदेश सरकारले असार 1 गते आउँदो आर्थिक वर्षको बजेट पेश गर्ने व्यवस्था छ।
यसैबीच केही पालिकाले बाँदर नियन्त्रणका लागि बन्ध्याकरणदेखि हेरालुसम्मका कार्यक्रममा समेटेका छन्। भोजपुरको पौवादुङमा गाउँपालिकाले बाँदर नियन्त्रण गर्न बन्ध्याकरण गर्ने भएको छ। संघीय सरकारले बाँदर नियन्त्रण सम्बन्धी कार्यविधि तयार गरिरहेकै अवस्थामा गाउँपालिकाले संघीय सरकारसँगको समन्वयमा आफ्नो क्षेत्रका बाँदरलाई बन्ध्याकरण गर्न लागेको हो। गाउँसभाको 19औं अधिवेशन मार्फत आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रममा बाँदर नियन्त्रणका लागि अध्ययन अनुसन्धान र बन्ध्याकरण कार्यक्रममा सञ्चालन गर्ने योजना समावेश गरिएको अध्यक्ष किरण राईले जानकारी दिनुभयो। किसानका लागि बाँदर जटिल समस्या बनेको र नियन्त्रणका लागि बन्ध्याकरणको कार्यक्रम सञ्चालनको तयारी गरेको उहाँले बताउनु भएको छ। संघीय सरकारसँगको समन्वयमा कार्यक्रम सञ्चालन गर्ने गाउँपालिकाको लक्ष्य छ। बाँदरको संख्या थपिँदै गएको र विशेष गरी मकै, कोदो, आलु लगायत कृषि बालीमा बाँदरले क्षति पुर्याउँदै आएका छन्। पौवादुङ गाउँपालिकाले पहिलो चरणमा खोज तथा अध्ययन गर्न 5 लाख रुपियाँ बजेट समेत विनियोजन गरेको छ। यस्तै खोटाङको दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाले बाँदर धपाउनका लागि बजेट विनियोजन गरेको छ। बाँदर आतंकबाट पीडित किसानलाई राहत दिलाउन 15औं नगरसभाबाट हरेक वडा तथा टोलमा बाली हेरालु राख्नका लागि बजेट विनियोजन गरेको नगरपालिकाले जनाएको छ। उपमेयर विशन राईले प्रस्तुत गरेको आउँदो आर्थिक वर्ष 2083-84 को बजेटमा बाँदर लगायतका वन्यजन्तुबाट कृषि बालीमा हुने क्षति न्यूनीकरणका लागि 45 लाख रुपियाँ छुट्याइएको छ।
देशभर 1,37,000 हेक्टरमा धान रोपाइँ भएको छ। कृषि विभागले देशभर झण्डै 10% धान रोपाइँ भएको जनाएको हो। गएको वर्षको तुलनामा असार पहिलो हप्तासम्म रोपाइँ 0.4%ले बढेको छ। देशभर झण्डै 13,81,000 हेक्टर जमिनमा रोपाइँ हुने गर्छ। अस्ति असार 8 गतेसम्म सबैभन्दा धेरै कर्णाली प्रदेशमा 22.8% र बागमती प्रदेशमा 2.3% रोपाइँ भएको छ। मध्य प्रदेशमा झण्डै 5% मात्र रोपाइँ भएको छ। धान उत्पादन तथा क्षेत्रफलको हिसाबले यो क्षेत्र महत्त्वपूर्ण मानिन्छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलका अनुसार मनसुन अलि ढिला सक्रिय भएको र रोपाइँका लागि अहिलेसम्म आवश्यक पर्याप्त पानी नपरेकोले रोपाइँ धमाधम हुन सकिरहेको छैन। मौसम अनुकूल नहुनु, मलको अभाव जस्ता मुख्य समस्याले कतिपय क्षेत्रमा ढिलो रोपाइँ हुने गरेको छ। आउँदो सोमबार असार 15मा राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव पनि मनाइँदैछ।
चरा तथा पंक्षीहरूमा लाग्ने संक्रामक भाइरल रोग बर्ड फ्लू तीव्र रूपमा फैलिएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा यसको संक्रमण तीव्र बनेको छ। झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेमा बर्ड फ्लू देखिएको छ। अहिलेसम्म बर्ड फ्लूबाट प्रभावित भएका 5,69,858 पंक्षी र 9,89,313 वटा अन्डा र 1,95,485 किलो दाना नष्ट गरेको पशु सेवा विभागले जनाएको छ। उपत्यकामा विशेष सावधानी अपनाउन विभागले आग्रह गरेको छ। साथी हृदय रिमालले बर्ड फ्लू संक्रमणको पछिल्लो अवस्था र अपनाउनु पर्ने सावधानीबारे पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायसँग कुराकानी गर्नुभएको छ।
कोशी प्रदेशमा चाहिँ रोग पुरै कन्ट्रोल अवस्थामा रहेको छ र काठमाडौँमा जेठको मध्यबाट चाहिँ अलिकति पिकअप लिइरहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुरमा र छिमेकी काभ्रेमा दुईवटा मात्रै फार्ममा चाहिँ आउटब्रेक देखिएको छ। रोग पत्ता लाग्ने साथै त्यो ठाउँमा चाहिँ टोलीहरू स्थानीय तह र प्रदेशसँगको समन्वयमा टोली मुभ गरेर ती सङ्क्रमित पंक्षी सम्पूर्ण नष्ट गरेर तह लगाउने काम भइरहेकै छ। आज पनि टोलीहरू मुभ भएको छ, हिजो पनि टोलीहरू मुभ भएको छ। त्यो कामहरू द्रुत गतिमा भइ नै रहेको छ।
कसले कस्तो सावधानी अपनाउने?
बर्ड फ्लू चाहिँ पङ्क्षीबाट पङ्क्षीमा सर्छ। यद्यपि यो भाइरसको H5N1 virus चाहिँ कस्तो छ भनेपछि त्यो भाइरस र मान्छेको भाइरस चाहिँ मिसिएर तेस्रो भाइरस जन्म्यो भने चाहिँ मान्छेबाट मान्छेमा सर्न सक्छ। त्यस्तो जोखिम देखेको हुनाले हामीले एउटा फार्ममा दुईटा मात्रै पङ्क्षी पनि सङ्क्रमण छ भने सम्पूर्ण त्यहाँका अरू पङ्क्षी पनि नष्ट गर्नुपर्ने चाहिँ अवस्थाहरू हुन्छ। किनभने त्यो स्रोत चाहिँ निमित्त पार्नुपर्ने हुन्छ भाइरसको। त्यो कार्य हामी गरिरहेका छौँ र स्वस्थ पङ्क्षीहरू उसले चाहिँ मासुको लागि राम्ररी उमालेर पकाएर खानाको लागि कुनै पनि जोखिम हुँदैन। अहिलेसम्म पकाएको कुखुराको मासु खाएर काहीँ पनि बर्ड फ्लू सरेको प्रमाण काहीँ पनि छैन वर्ल्ड वाइड। त्यसै भएर निश्चिन्त रूपमा स्वस्थ पक्षीको मासुहरू प्रयोग गर्न, अन्डाहरू प्रयोग गर्न त्यसमा जोखिम चाहिँ न्यून देख्छौँ। ल यसका लागि जोखिम कहाँ चाहिँ छ भने जसले चाहिँ जैविक सुरक्षाको उपाय राम्ररी अप्नाएको छैन, खुल्ला खुल्ला पोल्ट्रीहरू पालेको छ, जहाँ वाइल्ड बर्डहरू काग पनि आउँछन्, सम्पर्क हुन्छ, दाना पानी खुल्ला रूपमा प्रयोग गरिन्छन् होइन, कुखुराका आन्द्राहरू खुवाउने गर्छ, हाँसहरूलाई नदीको किनारमा पाल्ने गरिन्छन्, त्यस्तो पङ्क्षी पालनमा चाहिँ एकदमै जोखिम छ।
संक्रमण भएपछि पंक्षीमा कस्तो लक्षण देखिन्छ र के गर्ने?
बर्ड फ्लू भइसकेपछि पङ्क्षीहरू एक्कासी मर्छन्। वास्तवमा सिम्टम कतिपयले अब सिउ लोतीहरू चाहिँ निलोहरू हुन्छ, टाउकोहरू फुल्ने हुन्छ, तर मोस्ट अफ the time चाहिँ कस्तो हुन्छ भनेपछि एक्कासी कुखुराहरू मरे भन्ने कुराहरू फार्मरले सुनाउँछ। आज 5वटा मऱ्यो, भोलि 10वटा, पछि 50वटा, 100वटा, त्यो गनेरै साध्य हुँदैन, त्यस्तो हिसाबले त मर्छ बर्ड फ्लूमा। र त्यस्तो मरिहाल्यो भने तुरन्तै खाल्डो खनेर चाहिँ गाड्नुपर्छ, न त्यहाँ राखिरहेको भने पनि गनाउँछ र अन्यत्र सर्न सक्ने धेरै सम्भावनाहरू हुन्छ। र नजिकै पशुसेवाको निकायमा स्थानीय तह होस् अथवा जिल्लामा होस् खबर गर्ने र टोलीहरू चाहिँ हाम्रो टोली पनि मुभ हुन्छ र त्यसमा चाहिँ सम्पूर्ण नष्ट गर्ने कार्यहरू हुन्छ। त्यही हिसाबले हामी बर्ड फ्लू नियन्त्रण नियमावली 2078 छ, त्यसका प्रावधान अनुसार चाहिँ रोग कन्ट्रोलहरू गरिरहेको छौँ।
अब अहिलेसम्म 11-12 जिल्लामा झन्डै फैलियो भन्ने छ, यस बाहेक अन्य ठाउँमा त्यो नपुगेको ठाउँमा पनि त्यो खतरा आउन सक्छ। यसका लागि सरकारको चाहिँ अलिकति विस्तृत रणनीति के छ यस विषयमा?
पङ्क्षीको लागि हाम्रो सर्भिलेन्स कार्यहरू जारी नै भइरहेको हुन्छ। रोग नफैलेकामा पनि हाम्रो प्रयोगशालाहरूले कहीँबाट पनि त्यस्तो खबर आयो केही आयो भने नियमित रूपमा मार्केट सर्भिलेन्सहरू भइ नै रहेको हुन्छ। त्यो हुँदा अन्य जिल्लामा चाहिँ हालसम्म सङ्क्रमण देखा परेको छैन। यिनी 11वटा जिल्लामा र 11 मध्ये पनि अरूमा लगभग नियन्त्रणको अवस्थामा छ। खालि काठमाडौँ, भक्तपुर, ललितपुरमा मात्रै अलिक नियन्त्रण कार्य भइरहेछ, आउँदै पनि आइरहेको अवस्था चाहिँ छ।
उहाँ हुनुहुन्थ्यो पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्याय। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा तापक्रम निरन्तर वृद्धि भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले तराई क्षेत्रमा नागरिकलाई उच्च तापक्रमको जोखिमबाट जोगिन र सावधानी अपनाउन आग्रह गरेको छ। मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले आउँदो 3 दिनसम्म सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा तातो हावा चल्ने पूर्वानुमान गरिएको जानकारी दिनुभयो। साथै बागमती र गण्डकी प्रदेशमा पनि तापक्रम बढ्ने सम्भावना भएकोले सावधानी अपनाउन उहाँको आग्रह छ। पर्सि शुक्रबारसम्म कैलालीको धनगढीमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस र बाँकेको नेपालगञ्ज तथा रूपन्देहीको भैरहवामा तापक्रम 41 डिग्री सेल्सियस पुग्ने विभागको पूर्वानुमान छ। सुर्खेतको वीरेन्द्रनगर र दाङको घोराईको तापक्रम पनि बढ्नेछ। ती क्षेत्रमा नागरिकलाई अत्यावश्यक काममा बाहेक दिउँसो घर बाहिर ननिस्कन, पर्याप्त पानी पिउन तथा स्वास्थ्यमा विशेष सावधानी अपनाउन प्रवक्ता पोखरेलले आग्रह गर्नुभएको छ।
आउँदो आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिका लागि नेपाल उद्योग परिसंघबाट सुझाव पेश भएको छ। परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई मौद्रिक नीतिका लागि सुझाव हस्तान्तरण गर्नुभएको हो। परिसंघले बाह्य क्षेत्रका समष्टिगत सूचकहरू उत्साहजनक एवं बलियो रहेको तर आन्तरिक आर्थिक गतिविधि भने लामो समयदेखि लय विमुख रहेको अवस्थालाई ध्यानमा राखेर मौद्रिक नीति ल्याउन सुझाएको छ। मौद्रिक नीतिलाई तीनवटा पक्षहरू तत्कालको न्यून बजार माग उकास्ने गरी आर्थिक गतिविधि बढाउने, मौद्रिक नीतिगत अभ्यासमा सुधार गर्ने र राष्ट्र बैंकको पनि संरचनागत सुधारतर्फ बढ्ने विषयमा सुझाव समेटिएको छ। अध्यक्ष पाण्डेले बजार माग तथा लगानीकर्ताको आत्मविश्वास उकास्ने र अर्थतन्त्रको पुनरुत्थानमा सहयोग पुग्ने गरी मौद्रिक नीतिको अपेक्षा गरिएको बताउनुभयो। परिसंघको सुझाव ग्रहण गर्दै गभर्नर पौडेलले आगामी मौद्रिक नीति मुख्यतः बजार दर तथा वित्तीय स्थायित्व सुनिश्चित गर्न केन्द्रित हुने बताउनुभयो।
मौद्रिक नीतिमा परिसंघको सुझावपछि अब शेयर बजारको खबर। शेयर बजार लगातार तेस्रो कारोबार दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.45 अङ्कले घटेर 2660.20 बिन्दुमा झरेको हो। नेप्से परिसूचक झण्डै 4 महिना यताकै कम बिन्दुमा झर्यो। यसअघि गएको फागुन 14 गते नेप्से 2654 बिन्दुमा झरेको थियो। आज फाइनान्स र व्यापार बाहेक सबै समूहको सूचक घटेकोमा उत्पादन तथा प्रशोधन समूहको सूचक 1.12% ओह्रालो लागेको छ। आज 200वटा कम्पनीको सेयर घटेकामा 64वटाको बढेको छ। त्यस्तै 10वटा कम्पनीको सेयर घटबढ भएन। आज सोपान फार्मास्युटिकल्सको सेयर 5%ले घटेको छ। समग्रमा बजार घटेको दिन टक्सार पिखुवा खोला हाइड्रो पावर र याम्बलिङ हाइड्रो पावरको सेयर 15%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 36 करोडको कारोबार भएकोमा आज 338वटा कम्पनीको 1 करोड 7 लाख कित्ता सेयर 4 अर्ब 41 करोड रुपैयाँमा किनबेच भएको छ।
सरकारले मन्त्रीहरूको स्वकीय सचिवालय तथा सल्लाहकार समूहको संरचना तय गरेको छ। मन्त्री परिषदको गएको वैशाख 2 गतेको निर्णय ढिलो गरी बाहिर आएको हो। जसअनुसार मन्त्रालयको कार्यक्षेत्र र कार्यबोझका आधारमा सल्लाहकार तथा आवश्यक कर्मचारी रहने व्यवस्था गरिएको छ।
निर्णय अनुसार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय तथा कृषि, वन तथा पर्यावरण मन्त्रालयले नेपाल सरकारका विशिष्ट श्रेणीहरूका एक वैतनिक सहित बढीमा 5 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्नेछन्। अन्य मन्त्रालयले भने एक वैतनिक सहित बढीमा 3 जनासम्म सल्लाहकार राख्न सक्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार विकास, निर्माण, पूर्वाधार विस्तार तथा बहुआयामिक समन्वय आवश्यक पर्ने मन्त्रालयका विषयगत विज्ञता उपयोग गर्न सकियोस् भन्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको हो।
नेपालबाट चोरी गरी अमेरिका पुर्याइएका दुईवटा मूर्ति फिर्ता गरिएको छ। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासमा आयोजित विशेष हस्तान्तरण समारोहमा न्युयोर्कको सरकारी वकिलको कार्यालयले पद्मपाणी र नृत्य देवीको मूर्तिको स्वामित्व औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। महावाणिज्य दूतावासका अनुसार 13औं शताब्दीको कांस्य पद्मपाणीको मूर्ति काठमाडौँको तबहिलको अनुपम कलाकृति मानिन्छ। सन् 1971 र 1977 बीचको समयमा अवैध रूपमा अमेरिका पुर्याइएको अनुमान छ। त्यसैगरी 16औं शताब्दीको काठबाट निर्मित नृत्य देवीको मूर्ति ललितपुरको इबाहाबहीको उत्कृष्ट काष्ठकलाको नमुना मानिन्छ। यो मूर्ति सन् 1969 र 1983 बीचमा चोरी गरी अमेरिका लगिएको अनुमान छ। पछि यो मूर्ति न्युयोर्कमा रहेको महानगर संग्रहालयबाट बरामद गरिएको थियो।
सरकारले श्रमिकलाई न्यूनतम ज्याला नदिनेमाथि कार्यवाही गर्ने चेतावनी दिएको छ। युवा, श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानून विपरीत हुने भएकाले त्यस्ता रोजगारदातामाथि सरकारले कडा कार्यवाही गर्ने चेतावनी दिनुभएको हो। काठमाडौँमा आज भएको व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा उहाँले श्रमिकहरूको सामाजिक सुरक्षाको सुनिश्चित हुने गरी सरकारले श्रमिकहरूको मापदण्ड नै बनाएर उनीहरूको मानव अधिकार हनन हुन नदिने गरी कार्ययोजना सहित काम गरिरहेको उल्लेख गर्नुभयो।
सडक पेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूहले काठमाडौँको माइतीघरमा धरना दिएको छ। बिहान माइतीघर मण्डलामा उनीहरूले धरना दिएका हुन्। राज्यले आफूहरूलाई आफ्नो हातमा भएको सिप पनि प्रयोग गर्न नदिएको धरनामा सहभागी दीपराजले आरोप लगाउनुभयो। 7 दिनसम्म माइतीघरमा धरना दिने कार्यक्रम रहेको र त्यो अवधिसम्म माग पूरा नभए रिले अनसन सुरु गर्ने उहाँले चेतावनी दिनुभयो।
आज सुन चाँदीको भाउ घटेको छ। आज सुनको भाउ तोलामा 3600 रुपियाँले घटेर तोलाको 2,83,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो पनि सुनको भाउ तोलामा 1600 रुपियाँले घटेको थियो। आज चाँदीको भाउ पनि तोलामा 105 रुपियाँले घटेको छ। चाँदी आज तोलाको 4485 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
सरकारले एक विद्यालय एक नर्स कार्यक्रम देशभरिका 1546 सामुदायिक विद्यालयमा सञ्चालन गरेको छ। स्वास्थ्य सेवा विभागका महाशाखाका निर्देशक हिरादेवी निरौलाका अनुसार बालबालिकाको उपचारको व्यवस्था गर्न नर्स राखिएको हो। तीमध्ये 327 संघीय सरकार र बाँकी प्रदेश तथा पालिका सरकारको समन्वयमा नर्स राखिएको छ। विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम मार्फत एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरेर बालबालिकालाई स्वास्थ्य सेवा उपलब्ध गराइरहेको उहाँले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। विश्वकै सबैभन्दा ठूलो यात्रुवाहक विमान A380का केही जहाजको पखेटाभित्र रहेको मुख्य संरचनात्मक भागमा चिरा देखिएपछि विमान निर्माता एयरबसले 16वटा सुपर जम्बो विमानको विशेष निरीक्षण गर्ने भएको छ। युरोपेली संघ EUको उड्डयन सुरक्षा निकायले नियमित मर्मत परीक्षणका क्रममा पखेटाको महत्त्वपूर्ण संरचनामा समस्या भेटिएपछि सम्बन्धित विमानहरूको तत्काल निरीक्षण गर्न निर्देशन दिएको एयरबसलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। निरीक्षणमा समावेश गरिएका 16 विमानमध्ये 15वटा एमिरेट्स र एउटा क्वान्टास एयरलाइन्सले सञ्चालन गरिरहेका छन्। तीमध्ये 5वटा एमिरेट्सका विमानमा तत्काल जाँच आवश्यक रहेको खबरमा उल्लेख छ। एमिरेट्सले आउँदो 48 घण्टाभित्र निरीक्षण प्रक्रिया सुरु गर्ने र मर्मतपछि मात्र विमानहरू पुनः सेवा मार्फत फर्काइने जनाएको छ। कम्पनीले उडान तत्कालमा तालिकामा न्यूनतम असर पर्ने गरी एयरबस र सम्बन्धित निकायसँग समन्वय भइरहेको पनि बताएको छ। A380 सञ्चालन गर्ने वायु सेवामा Emirates, Singapore Airlines, British Airways, Qantas, Lufthansa, Qatar Airways, Korean Air, Etihad Airways, ANA र एसियाना एयरलाइन्स रहेका छन्। विश्वकै सबैभन्दा ठूलो A380 fleet एमिरेट्ससँग छ र यसले सञ्चालनमा रहेका आधाभन्दा धेरै सुपर जम्बो उडाउँदै आएको छ। सन् 2021मा एयरबसले A380 उत्पादन बन्द गरिसकेको भए पनि यी विमानहरू अझै लामो दूरीका अन्तर्राष्ट्रिय उडानमा व्यापक रूपमा प्रयोग भइरहेका छन्।
अब खेल खबर। फिफा विश्वकप फुटबलमा आज राति र भोलि बिहान गरी 6वटा खेल हुँदैछन्। राति 12:45 बजे 2वटा खेल समूह बीका स्विजरल्यान्ड र घरेलु टोली क्यानाडा तथा बोस्निया एन्ड हर्जगोभिना र कतार बीच हुनेछ। त्यस्तै बिहान 3:45 बजे ब्राजिल र स्कटल्यान्ड बीचको खेल अमेरिकाको मियामी रंगशालामा सुरु हुनेछ। अर्को समूह सीका मोरक्को र हैटी बीचको खेल अमेरिकाको एटलान्टा रंगशालामा हुनेछ। त्यस्तै बिहान 6:45 बजे दुईवटा खेल छन्। समूह एका दक्षिण अफ्रिका र दक्षिण कोरिया अनि चेक रिपब्लिक र घरेलु टोली मेक्सिको बीचको खेल हुनेछ। यसैबीच ब्राजिलका सुपरस्टार नेमारले विश्वकप फुटबलमा स्कटल्यान्डसँगको खेल खेल्ने भएका छन्। 34 वर्षीय नेमारले चोटका कारण समूह सीमा यसअघि मोरक्को र हैटीसँगको खेल गुमाएका थिए। ब्राजिल मोरक्कोसँग 1-1 बराबरीमा रोकिएको थियो भने हैटीलाई 3 गोलले हराएको थियो। ब्राजिलका प्रशिक्षक कार्लो एन्सेलोटीले नेमारले समूह चरणको अन्तिम खेल पूरा 90 मिनट नै खेल्ने बताएका हुन्। ब्राजिलका लागि सबैभन्दा धेरै 79 अन्तर्राष्ट्रिय गोल गरेका नेमार गएको मे 7मा सान्तोस एफसीबाट खेल्ने क्रममा घाइते भएका थिए। चौथो पटक विश्वकप खेल्न टोलीमा परेका उनी यसै हप्ता पूर्ण प्रशिक्षणमा फर्किएका हुन्। 5 पटकको विश्वविजेता ब्राजिल र स्कटल्यान्ड बीच विश्वकपमा अहिलेसम्म 4 पटक भेट भएको छ। 3वटा खेल ब्राजिलले जित्दा एउटा खेल गोलरहित बराबरीमा सकिएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
रासोपाको महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्यका लागि 8:30 बजेपछि मतदान सुरु हुँदै भोलि बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पर्सिका लागि सर्यो। प्रतिनिधि सभा चुनावमा जित्ने भन्दा हार्ने उम्मेद्वारले बढी खर्च गरेको प्रतिवेदन सार्वजनिक।
अहिलेसम्म 175वटा पालिकाको बजेट संघीय मन्त्रालयको पोर्टलमा प्रविष्ट। केही पालिकामा बाँदर नियन्त्रणका लागि बन्ध्याकरणदेखि हेरालुसम्मका कार्यक्रम समावेश। देशभर 1,37,000 हेक्टरमा रोपाइँ सम्पन्न।
काठमाडौँ उपत्यका सहित 11 जिल्लामा बर्ड फ्लू संक्रमण। पंक्षीमा लक्षण देखिने बित्तिकै सम्बन्धित निकायमा खबर गर्न पशु सेवा विभागको आग्रह।
विश्वकै सबैभन्दा ठूलो यात्रुवाहक विमानको पखेटामा चिरा देखियो। एयरबसले 16वटा विमानको विशेष निरीक्षण गर्ने।
र विश्वकप फुटबलमा आज मध्यरातिदेखि भोलि बिहानसम्म 6वटा खेल हुँदै ब्राजिलका नेमारले स्कटल्यान्डसँगको खेल खेल्ने।